यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन।
एउटा मुख दुईटा जिब्रो अनि दुई दुईटा छ बोली। एउटा मुख दुईटा जिब्रो अनि दुई दुईटा छ बोली। जे काम पनि आज होइन भन्छन् गराम्ला भोलि। अहिले देशको हालत एकदमै नाजुक बन्दै गयो। यस्तो पाराले कि त टिक्छन् दुर्गा प्रसाई कि त केपी ओली।
तेरो बाउले भन्छ।
भन्छन् प्रजातन्त्र फालेर अब राजतन्त्र ल्याउँछु म त चाँडै। के टाइम वेस्ट हान्ने यार, भिडियोलाई सुरु गरिदिउँ ठाडै।
पहिला च्यानलको घन्टा हानौ अनि बल्ल भिडियोमा आँखा तानौ। मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोस् है।
दुर्गा प्रसाई पहिला एमालेकै कार्यकर्ता थिए, एमालेकै सपोर्टर थिए। एमालेको कार्यकर्ता हुँदाखेरिको उनको गहकिला कुराहरू सुनाउ त एक फेर।
यो देशलाई बचाउने भनेको अब एमाले नै हो। यो देशलाई बचाउने केपी ओली नै हो। यो गणतन्त्रको लागि, यो प्रजातन्त्रको लागि, यो लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे हो। 14 वर्ष जेल बस्नु भनेको नि तपाईँ अन्दाज गर्नुहोस् पहिला।
ओहो, यहाँभन्दा धेरै नबोल्नुहोस्, तपाईँले मलाई अहिले आएर भावुक बनाउनु भयो।
तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि, 14 वर्ष परिवर्तनको लागि जेल बसेको नेता हो नि त।
हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा। कस्तो खालको कुरा गर्नुहुन्छ? मेरो हजुरबुवा विष्णुप्रसाद विमलीलाई मारेर जेल बसेको।
अगाडि आफैले देश परिवर्तनको लागि 14 वर्ष जेल बसेको नेता केपी ओली भनेर भन्यौ, अनि पछाडि चाहिँ हाम्रो हजुरबा मारेर बसेका हुन् जेलमा भनेर भनेपछि कसले विश्वास गर्छ तिम्रो? अरूको एउटा हुन्छ तर दुई दुईवटा रहेछ यो बाजेको जिब्रो।
Are you comedy me?
कुनै बेला जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन?
9 टुक्रा गरेर जोडेको हो।
जोडेको जिब्रो।
तेरिका म त गलत पो साबित भएछु त यार। मैले दुईटा मात्रै भनेको थिएँ, यहाँ त नौ नौवटा जिब्रोको कुरो हुँदैछ।
कतैको साइनाबाट नाति पर्छ। 64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए तिनीहरूले। हत्याको प्रयास त बाटो छेकेर दिन दहाडै।
त्यो त मैले त्यतिखेर गरेकै हो भने त हामीले।
गरे हो तपाईँले?
गरेकै हो, ठोकेकै हो।
केपी ओलीको गाडी उडाउनु खोज्नु भएको?
उडाउन खोजेकै हो, पार्टीको निर्देशन नै थियो, ठोक्नु भन्ने थियो, ठोक्यो।
लौ, लौ, बिग्रिएको जस्तो छ यो दुर्गा प्रसाईको ठाउँ, जसले गिरी बोक्छ। तपाईँले यसले जनतालाई साथ दिन्छ भनेर कसरी विश्वास गर्नुहुन्छ यार? जसले आफ्नै हजुरबालाई पनि बाटो छेकी छेकी ठोक्छ, तर हजुरबालाई ठोकेर चाहिँ सही नै गरेका हुन्।
र मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वाप गर्नु पर्यो होइन? तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नुपर्छ?
चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
म भन्दिनँ उनले भनेका सबै कुरा झुटा अनि सबै कुरा सही छ। 700-700 करोड ऋण लिने, वास्तवमा कुरो मिलाएर बुझ्दाखेरि त यो देश डुबाउने दुर्गा प्रसाई पनि रहेछ।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है।
पक्कै पनि षड्यन्त्र गरेको हुनपर्छ यार यो मान्छेले, नत्र खुल्न पनि दिन्थेनन् यो मान्छेको बैंकतिर खाता। अझै गएर उभिएसी ऋण दिन्छ भनेर भन्दै थिए। अब त्यही ब्याङ्कमा गएर उभिए त तिमीलाई पछाडिबाट दिन्छन् नि यत्रो बडेमानको भाटै भाटा।
हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो थियो? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ गरेको थिएँ।
जलवा है हमारा।
मैले सुन्दै थिएँ केटीहरूले नाइ नाइ भन्दा पनि जबरजस्ती केटीहरूको नजिक सरेको रे। यो दुर्गा प्रसाई सुरुमा जन्मिँदाखेरि नाक दुइटै टालिएको थियो, केटीलाई जिस्काउँदा जिस्काउँदा हिलले हान्दा हान्दै नाका दुलो परेको रे।
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु सुरु सुरु।
भाषण त खरो सुनाउने, आखिर यिनलाई कसले सुनाएछ मन्त्र? एक दुई दिन त देशै अल्लाराम मरे, ल्याउँछु भन्दै राजतन्त्र। ल ठिकै छ, गणतन्त्रले राम्रो गरेन भनेर राजतन्त्र ल्याउनु नराम्रो भनेर मैले भन्न खोजेको चाहिँ होइन, तर शान्तिपूर्ण आन्दोलनको नामाकरण गरेर गाडी चलाइदिने, घरै फोर्दिने, पुलिसमाथि ढुङ्गामै ढुङ्गाको।
गर्ने, यति मात्रै नभएर पसलै लुटिदिने गरी मान्छेलाई उक्साउनु चाहिँ गलत हो। आँटिलो चाहिँ आँटिलो हो ल। उहाँ निषेधित क्षेत्रमा पनि मान्छेको भिड बढाइदिने, पुरै मोबाइलमा गेम खेलेको जस्तो लाग्छ कि क्या हो उहाँलाई। पुलिसहरूमाथि पनि पुरै गाडी चढाइदिने।
मार साले का खोपडी तोड, खोपडी तोड साले का।
अझै पुलिसलाई चुनौती दिएर भन्दैछन् आऊ आऊ, अहिले थाहा पाउँछौ पुलिसले भनिदिएपछि यी लाउगु खाऊ। यतिसम्म काण्ड मचाइसकेपछि पनि अझै चुनौतीवर्धक कुरो हेर न यहाँ।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
म मरिगए भाग्दै भाग्दिन भन्ने यो भिडियो हेरिसके पछाडि मलाई जेसुकै होस् मान्छे आँटिलो चाहिँ रहेछ भन्ने लागेको थियो, तर यहाँ हेर न।
गाडी स्टार्ट कर।
दुर्गे हेर, अपराध गरेपछि फरार भएको, भाग्दिन भन्ने मुला बेपत्ता हेर, फरार।
दुर्गा माताको कसममा भाग्दै भाग्दिन भन्ने मान्छे पनि ज्यान बचाउनको लागि इन्डियातिर लागिरहेका छन्। ज्यान बचाउनको लागि इन्डियातिर लागिरहेका छन्। यो जमानामा विश्वास पनि कसको गर्ने हो खोइ। मरिगए भाग्दै भाग्दिन भन्ने मान्छे पनि दुम दबाएर भागिरहेका छन्।
भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
जनताले कुर्दैछन् तिमीलाई, कहिले तिमीले राम्रो काम गर्न राम्रो निधो लिएर आउँछौ, कहिले तिमीले आखिर राम्रो काम गर्न राम्रो निधो लिएर आउँछौ। राम्रो काम पनि नराम्रो तरिकाले गर्यौ भने हप्तामा 2-3 चोटि पक्कै पनि तिमीले मामा घरको दर्शन गर्न पाउँछौ।
पक्रे जस्तो गरेर नगर्नुहोस् न, म आफै चढिहाल्छु नि। यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।